हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
झुपडीमा जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाए न कसैको आशा।
मेरी आमै निकठै बरी लै लै, यो काठमाडौँमा त बल्ल तल्ल आइयो। अब के गर्ने त थाहै छैन। म त हराएको गाई जस्तै भयो नि, यता न उता। कस्तो मलाई त आज चुलबुल भइरहेछ। अब ठिकै छ, म बेला बेला बेलामा आउँदै गर्छु नि, फेरि मलाई हेर्न नभुल्नु होला। यो च्यानललाई लाइक सब्सक्राइबदेखि लिएर सक्दो सेयर गर्न चाहिँ नभुल्नु होला नि।
हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, हजुर बिचमा उपस्थित केपी शर्मा ओली हाम्रो देशमा रहेका यस्तै बालबालिकाहरूलाई म सहयोग गर्न चाहन्छु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
यसको अनुहार त ठ्याक्कै बोकाको जस्तो पो छ।
यसका बाजे जातिले हानेर बारीको बाटोमा फाल्छु अनि थाहा हुन्छ। ओ कहाँ लागेको?
आँखै लाउने कालो गाजल, निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु म तागनीमा। रारातालको पानी खाइदो कर्णालीको माछो, रमरम रात पर्यो भने मलाई तेरो खाँचो। कोरेर प्रेम पत्र मायालुलाई दिन। मैले सङ्गीत सिकेको छैन, कुनै के पनि सिकेको छैन। म चाहिँ पिछडिएको क्षेत्र जुम्ला, दुर्गम ठाउँमा जन्मेको मान्छे हुँ। मेरो अवस्था निकै नाजुक छ। कसैले 100, कसैले 200 यस्तै सहयोग गरेका छन् मेरो छिमेकीहरूले। गीत रेकर्डिङ पनि एकदमै महँगो हुँदो रहेछ, 42,000, 43,000, 80,000सम्मको हुँदो रहेछ। मेरो त्यति क्षमता नै छैन र मलाई चाहिँ एकदमै ठुलो गायक हुने मन छ, तर पनि यो पैसाले गर्दा मान्छे ऊ हुने रहेछ, कमजोर बनायो मलाई। काठमाडौँमा त साह्रै अप्ठ्यारो हुँदो रहेछ। झुपडीमा जन्म भयो, झुपडीमै बास, झुपडीमा जन्म भयो, झुपडीमै बास, न कसैको साथ पाए न कसैको आशा, न कसैको साथ पाए न कसैको आशा। कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्। धन्यवाद। म कुशल अधिकारी। म हजुरबिच एउटा मिठो र छोटो मेरो यो एल्बम खुल्दैछ, हजुरहरूले हेरेर साथ दिनुहोला भन्दै म फेरि हजुरबिच एउटा छोटो र मिठो आधुनिक गीत गाउन गइरहेको छु, सुनेर साथ दिनुहोला। आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भछु म तागनीमा, तिमी बिना एक्लै भछु म तागनीमा। नखाएर भोकै बसे, आ नखाएर भोकै बसे, खुवाउँथ्यो खोले सिस्नो, घाउ भछ छातीभित्र, कसरी म तिमीलाई बिर्सु, घाउ भछ छातीभित्र, कसरी म तिमीलाई बिर्सु। अब म हजुरबिच एउटा मिठो छोटो हाम्रो हुड्क्यौली गीत भन्छ, म त्यही गाउँछु है। रारातालको पानी खाइदो कर्णालीको माछो, रमरम रात पर्यो भने मलाई तेरो खाँचो, काठै बरिया तलको पानी खादो बरिया प्रणालीको माछो, काठै बरिया राम्रो रात पर्यो भन्या बरिया मलाई तेरो खाँचो। धन्यवाद। म हजुरबिच कति गीत गाउनु, अब एउटा छोटो मिठो म क्यारिकेचर हान्न गइरहेको छु। हाँसेर एकदमै ल।
मेरी आमै निकठै बरी लै लै, यो काठमाडौँमा त बल्ल तल्ल आइयो, अब के गर्ने त थाहै छैन। म त हराएको गाई जस्तै भयो नि, यता न उता। कस्तो मलाई त आज चुलबुल भइरहेछ। अब ठिकै छ, म बेला बेला बेलामा आउँदै गर्छु नि, फेरि मलाई हेर्न नभुल्नु होला। यो च्यानललाई लाइक सब्सक्राइबदेखि लिएर सक्दो सेयर गर्न चाहिँ नभुल्नु होला नि। मलाई चाहिँ फेरि हेर्दै गर्नु होला।
म चाहिँ अब हजुरबिच एउटा मिठो प्रस्तुति राख्न गइरहेको छु, अब ध्यान दिएर सुन्नुहोला। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, तिम्रो मायामा मायामा म त परी छायामा छायामा, राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन, तिम्रो मायामा मायामा म त परी छायामा छायामा। धन्यवाद। मैले सङ्गीत सिकेको छैन, कुनै केही पनि सिकेको छैन। म चाहिँ पिछडिएको क्षेत्र जुम्ला दुर्गम ठाउँमा जन्मेको मान्छे हुँ। मेरो अवस्था यहाँ निकै नाजुक छ। म यहाँ रेकर्डिङ गीत गर्न आएको छु। मेरो एउटा रेकर्ड भइरहेको छ गीत, त्यसलाई हेरिदिनु होला, सुनेर साथ दिनुहोला। म चाहिँ गाउँदेखि एकदमै नाजुक तरिकाले आएको छु है। कसैले 100 कसैले 200 यस्तै सहयोग गरेका छन् मेरो छिमेकीहरूले। एकदमै मलाई छत्र दाइहरूले यहाँ पुऱ्याउनु भयो र मेरो गीत रेकर्डिङ हुँदैछ र त्यो गीत रेकर्डिङ पनि एकदमै महँगो हुँदो रहेछ। 42,000, 43,000, 80,000सम्मको हुँदो रहेछ। मेरो त्यति क्षमता नै छैन र मलाई चाहिँ एकदमै ठुलो गायक हुने मन छ, तर पनि यो पैसाले गर्दा मान्छे ऊ हुने रहेछ, कमजोर बनायो मलाई। र यसै गरी म चाहिँ एकदमै ऊ भएर एकदमै पिछडिएको क्षेत्र जुम्लादेखि जन्मेको मान्छे म, यस्तो मान्छे, मेरो परिवार एकदमै नाजुक छ, किसानको छोरा म। अब मलाई चाहिँ गायक बन्ने एकदमै ठुलो धोको थियो। मेरो बुवा पनि गायक बन्न चाहनुहुन्थ्यो, तर उहाँको इच्छा इच्छामै सीमित भयो। पछि मैले गाउन थालेँ। काठमाडौँमा त साह्रै अप्ठ्यारो हुँदो रहेछ। छत्र दाईको साथमा आएको छु म। अब मैले सङ्गीत सिकेको छैन, कुनै केही पनि सिकेको छैन। गीत राम्रो भए पनि नराम्रो भए पनि सुनेर साथ दिनु होला भन्न चाहन्छु। र म फेरि पनि हजुरबिच एउटा क्यारिकेचर गर्न चाहन्छु, जो कि हाम्रो नेताहरूको केपी शर्मा ओली।
हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, हजुर बिचमा उपस्थित केपी शर्मा ओली, हाम्रो देशमा रहेका यस्तै बालबालिकाहरूलाई म सहयोग गर्न चाहन्छु, किनकि यस्तै बच्चाहरूलाई म एकदमै माथि लिएर हिट बनाउन सक्छु भन्छन्। अब तपाईँले मलाई आफ्नो अमूल्य भोट हालेर जिताइदिनुहोस् मात्र, म हजुरको यो काठमाडौँमा विद्युत लगायत विद्युतको तार तारमा नेट इन्टरनेट जडान गरिदिन्छु। र अर्को कुरा, र यो देशमा म पानी जहाज रेल जस्ता थुप्रै विकासका कुराहरू यहाँ ल्याउनेछु भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
हाम्रा देशका नेतालाई के थाहा जुम्लाको व्यथा है। एकदमै हामी जुम्लामा यस्तै प्रतिभाशाली म जस्तै दाइभाइहरू धेरै हुनुहुन्छ मित्रहरू, उहाँहरूले एकदमै गाउन पाएको छैन। म त धौ धौ पारेर यहाँ आएको छु, हाम्रो लोकल भाषाले बोलेछु है। अब तपाईँले बुझ्नुहुन्छ कि नै, ठिकै छ। म हजुर अब एउटा छोटो गीतपछि म अरू कुरा पनि भन्नेछु। ल, लोकदोहोरी गीत हो है। आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। पिपल बोटमा जोरी ढुकुर बस्यो रमाई रमाई, बस्यो रमाई रमाई, नजिक हुँदा बोल्न मजा हातमा समय समय, हातमा समय समय। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। धन्यवाद। अब गीत कस्तो लाग्यो? अब म चाहिँ हजुरबिच एउटा छोटो आधुनिक गीत गाउन चाहन्छु। छत्र दाईको शब्दहरू प्रमोद दाईले गाउनुभएको छ, म त्यही गीत गाउन चाहन्छु। एक पल साथ छोड्दा एक्लो हुन्छ मन, टाढा हुन खोज्छौ तिमी म के गरौँ भन, टाढा हुन खोज्छौ तिमी म के गरौँ भन। धन्यवाद। यति नै एकदमै गाह्रो मेरो रेकर्डिङ भइरहेको गीत हजुरले सुनेर साथ दिनुहोला। म यति नै भन्न चाहन्छु दर्शकहरू, सक्दो यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र हजुरबिच म बेला बेलामा मिठा मिठा क्यारिकेचरहरू अनि लिएर मिठा मिठा कोसेलीहरू ल्याउने जारी नै छ। र हजुरबिच अब म एउटा छोटो देउडा गाउन चाहन्छु, ठाडी भाका। भोग लाग्या भोजन खानु, अमन लाग्या गाउनु, मेरै ध्यान डुकेरौनु, अन्त काहीँ नजानु। यो गीत बडो मुस्किलले सिकेँ है, हजुरआमाले सिकाउनु भयो। अब एकदमै मलाई त्यति गीत गाउन आउँदैन, अब स्वर पनि कस्तो छ त्यो मलाई थाहा छैन। हजुरहरूले सक्दो मलाई भन्नुहोला है। पहिला म जुम्लामा एफएममा काम गर्थेँ है। मैले चाहिँ दुईवटा कार्यक्रम सञ्चालन गर्थेँ, कोसेली अनि खातखुत खितखित है। अब कोसेलीमा चाहिँ मैले सबैलाई फोनिङ कार्यक्रमलाई उठाउँथेँ। अब कसरी गर्थेँ भनेपछि जस्तै म स्टुडियोमा गएपछि है सिधै जान्थेँ, नमस्ते अनि हार्दिक स्वागत छ, म प्रस्तुता कुशल अधिकारी हजुरको रेडियो सेटमा उपस्थित भइसकेको छु। हामी हिजोको बसाइ र आजको बसाइमा एकदमै फरक हुनेछौँ र आउँदै गर्नुहोला 087 520 044 को बाटो भई म चाहिँ हजुरबिच पर्खेर बसेको छु भन्थेँ। र अनि ठ्याक्क फोन हानेर आउनुहुन्थ्यो श्रोता है। अब म श्रोतालाई चाहिँ यसरी कुरा गर्थेँ, हेलो हजुर नमस्कार, कहाँदेखि को बोल्नुभएको? अनि उसले चाहिँ सोध्थ्यो, म चाहिँ महावीर पातर खोलाबाट लवराज अधिकारी बोलेको। अब उसले यो भनिसकेपछि अनि मैले चाहिँ लवराजजी सन्चै हुनुहुन्छ भन्थेँ। फेरि उहाँले चाहिँ यस्तो भन्नुहुन्थ्यो, एकदमै सन्चै छु भन्नुहुन्थ्यो। अनि मैले चाहिँ अब हाम्रो यो कोसेली कार्यक्रम कतिको सुन्नुहुन्छ नि हजुरले? अब यो भनिसकेपछि उहाँले मैले धेरै सुन्छु भन्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो। उहाँलाई मन परेको गीतहरू जस्तै ए मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चडी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, झनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। कहिलेकाहीँ यो गीत गाउँथेँ। अब फेरि कसैको फोन आयो भने दिदीहरू आउनुहुन्थ्यो, कहिले मित्रहरू आउनुहुन्थ्यो, फेरि अनि अरू गीत।
फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। कसैकी मान्छे कि प्यारीमा, कसैकी आँखा कि नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। यो गीत गाउँथेँ। अनि फेरि मैले चाहिँ खातखुत कार्यक्रम चलाउँदाखेरि क्यारिकेचर गर्थेँ। जस्तै मेरी बादशाहीका चर्चित हास्य कलाकार ऊ खड्काजी है,
यसको अनुहार त ठ्याक्कै बोकाको जस्तो पो छ
गरेर खड्काजी, अनि लिएर मेरी बादशाहीका माग्ने बुढा, यसका बाजे जातिले हानेर बारीको बाटोमा फाल्छु अनि थाहा हुन्छ माग्ने बुढा। अनि ऊ त्यो के अरे बल्छी तिर्बे,
ओ कहाँ लागेको।
यस्तै मैले चाहिँ एकदमै यो कार्यक्रम चलाउनको लागि मैले सिकेको यो कुराहरू हो। अनि लिएर कोसेलीमा यस्तै गीतहरू, भित्र लुकेका आन्तरिक प्रतिभाहरूलाई देखाउने काम गर्थेँ। म चाहिँ त्यत्रो टाढा लामो लामो सफरदेखि जुम्लादेखि यहाँ आएको। मैले धेरै कलाकारहरूलाई भेट्न छ। एक नम्बर समीक्षा अधिकारी, म पनि अधिकारी भएकोले खै माया लाग्छ। अनि असोक दर्जी, अनि लिएर पाँडे भद्रगोलको मेरी बादशाहीका सम्पूर्ण कलाकारहरूलाई भेट्ने मेरो ठुलो धोको छ। अब चाहिँ मलाई चाहिँ गाउँमा एकदमै गीत गाउँदाखेरि सबैले बन्छ भन्थे र कसैले त मलाई गिज्याउनु नि गिज्याउँथे है। अब मैले चाहिँ यस्तो दुःख अरू भोगेर यहाँ आएको छु। काठमाडौँमा सामान्य पानी पनि किनेर खानु पर्दो रहेछ। एकदमै कठिनाइले यहाँ बसिरहेको छु र मैले यी कलाकारहरूलाई भेट्ने एकदमै मेरो ठुलो धोको छ। मैले यिनीहरूसँग भेटेँ भने म एकदमै खुसी हुनेछु र उहाँसँग म गीत पनि गाउने मेरो ठुलो सपना छ भन्दै म अहिले फेरि पनि एउटा छोटो मिठो असोक दर्जीको पुनः पनि मन बिनाको धन ठुलो भन्ने गीत गाउने मन लाग्यो है। थोरै भए पनि गाउँछु है मैले। मन बिनाको धन ठुलो कि धन बिनाको मन, उहाँको यो गीत। अनि समीक्षा अधिकारीको फेरि कहाँ आउँछ रे घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। म त यिनीहरूको एकदमै आकर्षक फ्यान भइसकेँ म त। उहाँसँग यस्तो भेट्ने मन लाग्छ। अब मैले यो गरेका सम्पूर्ण कलाहरू कस्ता छन्, राम्रो भए पनि नराम्रो पनि यो लाइक, कमेन्ट अनि सक्दो सेयर गरिदिनु होला। धन्यवाद।